यहाँ के राख्नु यहाँ मुनि दुइटा सँगै हो, सँगै हो। तिम्रो कफी। अँ।
यो माथि चाहिँ कफी, अनि डाइरेक्ट यहाँ मेसिनबाट पेलेर कफीको पाउडर निकालिने रहेछ। अब हाम्रो भाइले बनाउनु भएको कफी चाहिँ एकचोटि म देखाउने छु।
के हो तपाईँको? प्याकिङ हो कि खाने हो? हुन्छ बस्नुहोस् न,
यसलाई चाहिँ पुरा घोल्नु पर्ने रहेछ। वाउ, कस्तो दामी। ल एकैचोटिमा चाहिँ कस्तो दामी है यो पिपलको पात हाम्रै हो है।
एउटा चाहिँ सेतो हो।
कस्तो कला हो अनि एकैचोटिमा हातले यस्तो दामी बन्छ है। मैले यता बनाएर अस्तितिर खाएको देखेँ कि मेसिनले पो बनाउनुहुन्छ होला भनेको हातले है। वाउ, यो त झन् कस्तो दामी है। हुन्छ, हामी यहाँ पर छौँ, म आफै लैजाउँ कि बहिनी?
होइन, म ल्याइदिन्छु।
ए हस्, धन्यवाद बहिनी। ल भाइ, धेरै धन्यवाद। ल तपाईँको भिडियो बनाएँ मैले एउटा, म युट्युबमा पनि हाल्छु है। हस्, धेरै धन्यवाद। हजुर यहाँनिर ल एकदमै दामी कफी। अनि हाम्रो फेरि हाम्रो बहिनी पनि साह्रै ब्युटिफुल बहिनी हुनुहुँदो रहेछ है। फेरि कस्तो मजाले क्या हातले है। ल यो कफी खानलाई चाहिँ तपाईँहरू धरानको घोपा क्याम्पको यो क्यान्टिन छ, हस्पिटल क्यान्टिन भनेर नै होला नाम चाहिँ।
यहाँ आउनु होला।
यहाँ मेनुहरू पनि यहाँनिर म थोरै देखाउने छु।
आशा, यो सफा गर्दैन।
सबै कुरा एभाइलेबल छ, फ्रुट्सहरूदेखि लिएर बिरामीहरूको लागि सबै प्याकिङ पनि हुने रहेछ सबै कुरा। अनि यहाँ बसेर खानुको लागि पनि एकदम सबै कुराहरू सफा पनि छ, एकदम राम्रो छ।
बिगार्नै मन लागेन यो।
यता हाम्रो म्याडमलाई चाहिँ बिगार्नै मन लागेन अरे यो, यतिकै हेर्दै राखिरहनु चिसो भइन्छ।
यो बिगार्नु मन लागेन मलाई चाहिँ। त्यो चाहिँ म बनाउँछु, यो डेकोरेसन चाहिँ मलाई अलिक गर्नु आउँदैन। म पनि बनाउनु चाहिँ बनाउँछु कफी चाहिँ, तर
यो त हातैले रहेछ नि त,
हातै
कस्तो दामी है। मेरो चाहिँ पिपलको पात छ।
टेस्ट गरौँ न त पहिले।
ल ओके, हामी अब मेरो पनि अलिकति उ गरेर लगाइदिनु त, चिनी त दुइटै हाल्ने म त,
भयो तिमीले
सुगर छ
रिफाइन्ड सुगर पनि हुँदो रहेछ।
भएको तिम्रो। ल अब हामी चाहिँ लिँदैछौँ है त। Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। विशेष गरी आज चाहिँ मैले यो हाम्रो घोपा क्याम्पभित्र रहेको एउटा क्यान्टिनको भिडियोलाई चाहिँ मैले यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु र यहाँनिर के के कुराहरू पाइन्छ भनेर चाहिँ मैले यहाँभित्र भिडियोमा चाहिँ सबै कुराहरू मैले दर्शाएको छु। र यो क्यान्टिन एकदमै सफा छ हेर्नुमा पनि, अनि भित्र सामानहरू पनि धेरै कुराहरू एभाइलेबल छ। हस्पिटल क्यान्टिन, अनि यहाँभित्रको स्टाफहरू पनि एकदमै इमान्दारी हुनुहुन्छ, मिठो बोलीचाली। र हामी चाहिँ केही समय भित्र वेटिङ भएको कारणले गर्दाखेरि एकछिन यसो टाइम पास गरौँ भनेर चाहिँ चिया पिउने भनेर चाहिँ हामी एकछिन आएको थियौँ यो भित्र। अनि तर साँच्ची नै क्यान्टिनहरू एकदमै सफा पनि रहेछ। अनि कफी 150 रुपियाँ कप रहेछ। अनि तर राम्रो, एकदम मिठो, टेस्टी। यहाँहरू पनि यहाँ आएको बेलामा यो कफीको चुस्की लिन सक्नुहुन्छ। यता साइड चाहिँ यो बाइकहरूको पार्किङ स्थल हो यो। यतापट्टि पनि बाइकको पार्किङ स्थल।
कोही मान्छे भेटेको छैन होला, कोही स्पोन्सर भेटेको छैन होला। त्यो दाइलाई लान्छु, त्यो कोरियाको दाइलाई लान्छु।
यतापट्टि चाहिँ सबै बाइकहरू राख्ने ठाउँ, कति भिड छ है, अट्टी नट्टी बाइकहरू जताततै। अब यो यति मात्रै होइन, धेरै ठाउँमा यो पार्किङ स्थलहरू पुरै भरिएको अवस्था छ। भनेपछि यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ कि कति धेरै बिरामीहरू हामी हुन्छौँ है। यो कुनै यहाँ मनोरञ्जनको लागि आउनुभएको यो भिड होइन, यो चाहिँ बाध्यता परेर चाहिँ आउनुभएको भिड हो यो।